हरिओम तत्सत् ब्रह्मणे नमः। सबभन्दा पहिले महासिद्ध योगी गुरु गोरखनाथज्यूलाई प्रणाम गर्दछु। त्यसपछि राष्ट्रगुरु योगी नरहरिनाथज्यूलाई प्रणाम गर्दछु र नेपालको बाह्रपन्थ अथवा नाथ योगीहरूको केन्द्र पाशुपत क्षेत्र मृगस्थली गोरक्षपीठका पीठाधीश्वर महन्त श्री श्रीनाथ योगीज्यूलाई प्रणाम गर्दछु र यस सिद्धिदात्री दुर्गा मन्दिर कोटिहोम आश्रमका पीठाधीश खेचरनाथज्यूलाई प्रणाम गर्दछु र गैंडाकोट नगरपालिकाका प्रमुखज्यूलाई सम्बोधन गर्दै यहाँ समुपस्थित सम्पूर्ण भक्तजनहरू, भद्र महिला तथा सज्जनवृन्दमा हार्दिक नमन अर्पण गर्दछु। पूर्वीय दर्शन के हो, पाश्चात्य दर्शन के हो भन्ने कुरोको मेसो अहिले भन्न त्यति उपयुक्त भएन समयको कारणले गर्दाखेरि। हिउँतिर कुनै बेला पूर्वीय दर्शन के हो, पाश्चात्य दर्शन के हो भन्ने बारेमा सत्सङ्ग गरौँला। र आज म महासिद्ध गोरखनाथ
पत्र लेखेर लगाइदेऊ नि त, पत्र लेखेर लगाऊ नि त प्रहरीलाई,
अनि नरहरिनाथ, अब यो आश्रम र समावेशी संस्कृत शिक्षाको बारेमा केही कुराहरू बोल्दछु।
पत्र लेखिदियो हामी लिएर जान्छौँ भन न।
हाम्रा देवी देवताहरू थुप्रै छन्, 33 कोटी देवी देवता रे, 33 करोड। र त्यसमध्ये यो कलियुगमा हामी नेपालीहरूको लागि सबभन्दा ठुलो देवता महासिद्ध गुरु गोरखनाथ। फेरि जगमानले गफै हाँक्यो ठुलो भन्नु होला, इतिहास प्रमाण छ, शास्त्र प्रमाण छ। यो राष्ट्र महासिद्ध गुरु गोरखनाथले धानेको। यदि गुरु गोरखनाथ कुपित भयो भने यो राष्ट्र रहँदैन, यो राष्ट्र रहँदैन। नेपालमा अघि लिच्छवी काल भन्ने चाहिँ समय थियो, लिच्छवी राजाहरूले शासन गर्थे। लिच्छवी काललाई आजभन्दा 1500-1600 वर्ष अगाडि नेपालको इतिहासमा स्वर्णकाल, सुनौलो युग मानिएको छ। किन भन्दाखेरि लिच्छवी राजा अंशुवर्माको पालामा कैलाशकूट भवन भन्यो। शिलालेखहरूमा कैलाशकूट भवन भन्ने छ, चिनियाहरूको वृत्तान्तमा पनि कैलाशकूट भवन छ। तर कैलाशकूट भवन कहिले कहाँ छ भनेर भन्न सकिँदैन। त्यो चाहिँ प्राकृतिक कारणले भुइँचालो आदिले पुरियो। अहिले काठमाडौँको विशाल नगरतिर कैलाशकूट भवन थियो भन्ने अनुमान गरिएको छ। त्यो कैलाशकूट भवन एउटै सभा कक्षामा 10,000 मान्छे अट्ने एउटै सभा कक्षामा भारतमा पनि थिएन, चिनमा पनि थिएन अरे, सेतो वर्णको। अनि सुरबाट चाहिँ मकरबाट पानी चुहुने। त्यतिखेरको लिफ्टिङ प्रथा कस्तो होला? अहिले त चाहिँ अब जेनेरेटरले तान्यो भन्यो, त्यतिखेर त मान्छेले ओसार्ने होला, कति मान्छे लागे। त्यस्तो किसिमको स्वर्णकाल। तर त्यतिखेरको राज्य व्यवस्था कस्तो थियो भने केन्द्र नेपाल चाहे सानो होस् चाहे ठुलो होस्, यसको केन्द्र काठमाडौँ र सार्वभौम सत्ता सम्पन्न राजा काठमाडौँमा बस्थे, पूर्व पश्चिममा सामन्त शासकहरूले राज्य गर्थे। अनि त्यो केन्द्रीय सत्ता कमजोर भयो भने सामन्तहरू चाहिँ स्वतन्त्र हुन खोज्थे। पछि लिच्छवीहरूले पूर्व पश्चिमका सामन्तहरूलाई तह लाउन सकेन, लिच्छवीहरूको पतन भयो। त्यस्तो स्वर्णयुग कायम गर्ने लिच्छवीहरूको पतन के भयो त भने गोरखनाथ कुपित भयो। गोरखनाथ कुपित भएको हुनाले लिच्छवीहरूले आफ्नो शासन धान्न सकेन। अब यो कुरो कहाँ लेखेको छ? गोर्खा वंशावलीमा छापिएको छ। गोर्खा वंशावलीलाई राष्ट्रगुरु योगी नरहरिनाथले पत्ता लगाएर छपाएको। अहिले चाहिँ गोरक्ष पीठमा मृगस्थलीमा गयो भने त्यो गोर्खा वंशावली किन्न पाइन्छ। गोर्खा वंशावलीमा के लेखेको छ भने लमजुङ्गा राजा यशोवर्मा शाहको जेठा नरहरि शाह, माइला नरपति शाह, कान्छा द्रव्य शाह। द्रव्य शाह ज्यानको भारी मोटो र बुद्धिशुद्धि के पनि नभएको। अनि उसका आमा बसन्तावतीले के भन्यो भने, हेर कान्छा, त ज्यानको भारी छस्, बुद्धि केही छैन, दरबारमा बसेर के गर्छस्, त गोठो बस्न जा। गोठो बसेपछि त दुध दही मजाले खान पाइन्छ। आमाले भनेपछि खान पाइन्छ भने गोठा गएर बसे राजाको छोरो। अब आज 7 गतेको, अब 8 दिनपछि त साउनमा खिर खान्छौँ नि हामी। अनि गोठा बसेका थिए, एउटा चाहिँ कन्फट्टा बालयोगी भिक्षा माग्न आयो। भिक्षा माग्न आयो, भिक्षा दिन म खिर खान्छु भने खिर खुवाए। कण्ठ प्रमाणले खायो अरे, घाँटीसम्म खायो। साउन 15 को दिनमा खिर खाने कुरो द्रव्यशाहले त्यो गोरखनाथलाई खिर खुवाएको दिन खिर खाएर चाहिँ सन्तुष्ट भएपछि म गोरखनाथ हुँ, तँलाई मैले गोर्खाको चाहिँ भोग दिएँ, तेरो सन्तानलाई नेपालको भोग दिएँ भन्छ। गोरखनाथले आशीर्वाद दिएपछि त्यो बुद्धि नभएको पनि बुद्धि संसार भयो, उसको महत्त्वाकांक्षा बढ्यो। अनि द्रव्यशाहले गोरखनाथले के भन्छ भन्दाखेरि मेरो पालामा गोर्खाको मात्रै भोग किन, नेपालको पनि मेरै पालामा भोग भए हुँदो भन्छ। अनि गोरखनाथले के भन्छ भने तैँले कुनै धर्म कर्म गरेका छैनस्, तेरो पालामा गोर्खासम्मको मात्रै भोग हो, तिमीदेखि चारौँ पुस्ताको राजा बडो धर्म कर्म गर्ने हुनेछ, त्यसदेखि 7 पुस्ताले को पालामा नेपालको भोग हुनेछ भन्छ। अनि द्रव्यशाहमा चाहिँ बुद्धिको सञ्चार भयो, देवतासँग चाहिँ दोहोरो कुरो गर्न सक्ने भयो। द्रव्यशाहले गोरखनाथलाई के भन्छ त, मैले धर्म कर्म केही पनि गरेका छैन, किन मलाई गोर्खाको भोग मेरो सन्तानलाई नेपालको भोग भन्दाखेरि गोरखनाथबाट के आज्ञा हुन्छ भने कुनै बेला म नेपाल गएको थिएँ, काठमाडौँ गएको थिएँ, त्यहाँको जनताले मेरो अनादर गर्यो, मलाई कुपित भएँ, म कोप उठ्यो, रिस उठ्यो, त्यहाँले त्यो कोप शान्त गर्नको लागि तिमीलाई गोर्खाको भोग र तिम्रो सन्तानले नेपालको भोग दिएको हो भनेर भन्छ। त्यो चाहिँ 8औं शताब्दी नरेन्द्र देवको पालाको कुरा हो। अनि गोरखनाथको चाहिँ कोप भयो। गोरखनाथ कोप भएको हुनाले लिच्छवीहरूको पतन भयो। त्यसपछि ओहो लो बर्बाद भएछ भनेर नरेन्द्र देवपछि शिवदेव द्वितीय गोर्खा पुगे। गोर्खाको गोरखनाथ गुफामा शिवदेव द्वितीयको अभिलेख छ। शिवदेवपछि जयदेव द्वितीय पुगे। गोर्खाको हनुमान भन्ज्याङमा जयदेव द्वितीयको अभिलेख छ। गोर्खामा दुईटा अभिलेखहरू शरणमा गए। त्यतिले मात्रै अलिकति धान्यो नि अब लिच्छवीहरूको पतन भयो। त्यसपछि द्रव्यशाहपछि चारौँ पुस्ताका राजा रामशाह, उसले थिति सिति सबैजना बाँधे, गोर्खालाई समृद्ध बनायो। रामशाहदेखि सातौँ पुस्ता, द्रव्यशाहदेखिको 11औँ पुस्ता पृथ्वीनारायण शाह। अनि ससुराली मकवानपुरमा जाँदाखेरि त्यो अनादर गरे, भागेर चाहिँ चन्द्रगिरीको डाँडामा आएर नेपाल कुन हो भनेर सोध्छ। भानु जोशी भनेको भानु आर्याल ज्योतिषीको काम गर्ने, कुलानन्द जोशी भनेको कुलानन्द ढकाल, दुईवटा ज्योतिषी ब्राह्मणहरू सँगै थिए। त्यो काठमाडौँ हो, त्यो भादगाउँ हो, त्यो पाटन हो भनेर देखाए। राजाले चाहिँ नि तीन सहर नेपालतिर हेर्छ, बाहुन त बाठो जात राजाको मुखमा हेर्छ। अनि राजाले चाहिँ नि नेपाल हेर्दाखेरि यसो जुवामा ताउ लागेको छ। अनि महाराजको मनोकाङ्क्षा सिद्ध हुन्छ भने दुईवटा ब्राह्मण ज्योतिषीले, ए मेरो मनको कुरो कसरी थाहा पाइस्, मेरो पेटको कुरो कसरी थाहा पाइस्? जसै नेपालमाथि नजर परेको थियो, मोजमा बाहुली बक्सेको हुनाले नेपालको राजा हुन त पाए त हुन्थ्यो भन्ने लाग्यो, हामीमा पनि सरस्वतीको वरदान छ भने। अनि पृथ्वीनारायण शाहले त्यो दुईवटा ब्राह्मणलाई कसरी सोध्छ, होइन साँच्चै मेरो मनोकामना सुरु हुन्छ, मेरो मनोकाङ्क्षा सिद्ध हुन्छ भन्दाखेरि ती दुईवटा ब्राह्मणले हजुरले गो ब्राह्मण, ब्राह्मण गो भन्दैन, हजुर गो ब्राह्मण अतिथ भनेको अतिथि फकिरको बहुतै सम्मान गरिबक्स्याएको छ, हजुरको मनोकामना सिद्ध हुन्छ भने। त्यही नेपाल भनेको गोर्खालीले खुँडा हानेर मात्रै भएको होइन, हजुरले गो ब्राह्मण अतिथि फकिरको बहुतै मर्यादा गरिबक्सेको छ, हजुरको चाहिँ मनोकामना सिद्ध हुन्छ भनेर गोरखनाथको आशीर्वाद, ब्राह्मणहरूको आशीर्वाद, गाईको सेवा गरेको, अतिथिको सेवा गरेको, फकिरको सेवा गरेको हुनाले पृथ्वीनारायण शाहले नेपाल जितेको। यो गोर्खा वंशावलीमा लेखेको छ यो कुरा। त्यही कारणले यो राष्ट्र गोरखनाथले धानेको। त्यसपछि अब भदौमा इन्द्र जात्रा आउन थाल्यो काठमाडौँमा। इन्द्र जात्रा मान्दाखेरिमा काठमाडौँको राजा जयप्रकाश मल्ल पृथ्वीनारायण शाहको मित लगन भनेको काठमाडौँको दक्षिणतिर इन्द्र जात्रा गर्दै थिए। त्यतिखेरको चलन के रहेछ भने अहिले हनुमान ढोकाको गद्दी बैठकको अगाडि एउटा डबली छ, सिंहासन ल्याएर त्यहाँ राख्दो रहेछ। नरदेवीको बाटोबाट पृथ्वीनारायण शाह गएपछि अहिलेको चाहिँ नि गद्दी बैठक अगाडिको डबलीमा राखेको सिंहासनमाथि थ्याच्च बसे, बढाइ भयो। अनि माथि हनुमान ढोकाको अहिलेको मूल ढोकातिर छिरौँ भने त्यहाँ के छ के छ, सुरक्षाको हिसाबले अलिक खतरा पनि भयो, समय पनि लाग्यो। गद्दी बैठकको सामान्य नुलछे चोकको ढोकाबाट भित्र छिर्यो। अनि कुलानन्द ढकाललाई भन्छ, म नुलछेको ढोकाबाट छिरेँ, यो सायद कस्तो छ भन्दाखेरि 7 पुस्ताको भोगलाई पक्का छ महाराज। त्यसपछि चाहिँ नि विचार गरेर बिन्ती गर्नेछु भन्यो। पृथ्वीनारायण शाहपछि अनि सुरेन्द्रको छोरा त्रैलोक्य वीरविक्रम राजा हुन पाएन, युवराज अवस्थामै बिते। 7 पुस्ता टुट्यो कि टुटेन त? त्यसपछि अर्को कुरो कुलानन्द ढकालले गणित गरेपछि पृथ्वीनारायण शाहबाट चाहिँ 12 पुस्तालाई राज्यको भोग छ भन्यो। पृथ्वीनारायण शाहले 12 पुस्ताभन्दा अगाडि जानलाई के गर्नुपर्छ भने गोरखनाथको सेवा गर्नुपर्छ, गोरखकालीको सेवा गर्नुपर्छ भन्यो। अहिले 12 पुस्ता टुट्यो कि टुटेन? पृथ्वीनारायण शाहपछि 12 पुस्ता त टुट्यो। टुटेको 12 पुस्ताले गाँच्नलाई अब के गर्नु पर्यो? अब हाम्रो चाहिँ बिजुली बाल्ने टुपिन हुन्छ, प्लग हुन्छ, टुपिन लगेर त प्लगमा जोड्नु पर्यो नि त। गोरखनाथको सेवा गर्न पर्यो, गोरखकालीको सेवा गर्न पर्यो। वंशावलीमा लेखेको छ त्यो कुरा, त्यो कुरो फरक खाँदैन। तर अहिले गोरखनाथ उपेक्षित छ, गोरखनाथको पूजा हुँदैन, गोरखकालीको पूजा हुँदैन, यस्तो अवस्था छ। किन गोरखनाथको पूजा गोरखकालीको पूजा भयो भने गोरखनाथ जाग्ने भयो, गोरखकाली जाग्ने भयो। र अब अहिलेको अवस्था के छ भन्दाखेरि अहिले वैदिक सनातन धर्म, वैदिक संस्कृति, पूर्वीय दर्शन, संस्कृत भाषा बाहुन र जोगीको विपरीतमा छ अहिलेको परिस्थिति। यो परिस्थिति कायम गराएको पनि फेरि बाहुनैले हो, अरूले होइन। हिन्दू अधिराज्य कायम गरेर आफ्नो फाइदा हुन्छ कि अब धर्मनिरपेक्ष ल्याएर चाहिँ फाइदा हुन्छ, राजतन्त्र स्थापना गरेर फाइदा हुन्छ कि गणतन्त्र ल्याएर फाइदा हुन्छ? व्यक्तिगत स्वार्थमा गए, राष्ट्रको स्वार्थमा, धर्मको स्वार्थमा कोही गएको छैन। त्यस कारणले यो राष्ट्र धानेको गोरखनाथले, र अब यो राष्ट्रलाई अगाडि बढाउन गोरखनाथले जगाउनुपर्छ। गोरखनाथले जगाउने त कनफट्टा योगीले हो, गोरखनाथले जगाउने कनफट्टा योगीले। र अघि नाथको परम्परा अघि शिवबाट आए, मच्छिन्द्रनाथबाट नाथ सम्प्रदायको स्थापना भयो, गोरखनाथबाट चाहिँ भलिभाँति विकास भयो। दाङमा रत्न परीक्षक नाम गरेका राजा थिए, गोरखनाथको उपदेशले उनी रतननाथ भए। दाङको रतननाथको चौघेरामा रतननाथको मठ छ। अब महासिद्ध रतननाथले नाथ सम्प्रदायलाई अन्तर्राष्ट्रियकरण गरिदिए। अहिले काबुल, कन्दहार, खुर्सान यी मुसलमानको देश, काबुल, कन्दहार, खुर्सान, त्यहाँ गोरखनाथको मठ छ। जस्तो मक्कामा मुसलमान बाहेक अरू जान पाइँदैन, मक्कामा गएको मुसलमानलाई जस्तो हामी चाहिँ तीर्थयात्रामा गएको भन्छौँ, मुसलमानको उर्दू भाषामा हज गर्न गएको, मक्काको हज गर्न गएको मुसलमान हाजी साहेब भन्छ। रतननाथ मक्काको हज गर्न गएछ हाजी रतननाथ कसरी पुगे त? यो मुसलमानको शक्ति कस्तो रहेछ, यसको सिद्धि कस्तो रहेछ, त्यसको अन्त्य लिनको लागि रतननाथ मक्का जानुभयो। मुसलमानले एउटा गेरु धारण गरेको, कानमा कुण्डल लगाएर जोगीले बास दिँदैन, घाँस पनि दिँदैन, बास पनि दिँदैन, कहाँ बस्ने त? मरुभूमि छ, गर्मी छ। एउटा खङ्ग्रङ्ग सुकेको रुख मुनतिर आसन जमाएर सिद्ध रतननाथ बसेपछि आफ्नो योग साधनाले त्यसलाई हरियो बनाइदियो, पात पलाउने बनाइदियो। मुसलमानहरू झस्के, खाना दिँदैन अझै। समुद्रको किनारातिर हिँडिरहेको थियो, एउटा बडे मानको माछा बगरमा पल्टिरहेको रहेछ, भोक लागेको छ, खान त पर्यो, आगो छैन, कसरी खाने? सौर्य शक्ति आकर्षण गरेर त्यो माछालाई फ्राई गरेर खाए। ओहो, यो त साधारण जोगी त होइन रहेछ। ल पीर भनेर चाहिँ मान्यता गरे। पीर भनेको उर्दू शब्दमा गुरु भनेको। दशनामी जोगीको महन्तलाई पीर महन्त भन्दैन, तर बाह्र पन्थ नाथ सम्प्रदायको जो महन्तलाई पीर महन्त भन्छ। त्यसमा पनि दाङको रतननाथ मठका महन्तलाई पीर महन्त भन्छ। पीर भनेर अनि ती मुसलमानहरूले उपाधि दिए, ल जाऊ मक्कामा चाहिँ नि गेरु वस्त्र लगाएर दर्शन गरेर आएपछि हाजी रतननाथ। अनि हाजी रतननाथ भए। हाजी रतननाथपछि जुम्लाबाट काश्मीरबाट चन्दननाथ आउनुभयो। धान रोप्न सिकाए जुम्लामा। जुम्लाको त्यो चिसो ठाउँमा चाहिँ धान हुन्छ हुँदैन। जस्तो काठमाडौँ उपत्यकामा धान रोप्न सिकाए मच्छिन्द्रनाथले, जुम्लामा चन्दननाथले सिकाए। चन्दननाथपछि पृथ्वीनारायण शाहको पालामा सिद्ध भगवन्तनाथ हुनुभयो। सिद्ध भगवन्तनाथ कन्दाहारको राजकुमार, भारत इसाईले खान थाल्यो, भारतीयहरूले इसाईको प्रतिवाद गर्न सकेन। नेपालका राजा पृथ्वीनारायण शाहले इसाईहरूको प्रतिवाद गर्न सक्छ, म पृथ्वीनारायण शाहलाई सहयोग गर्न जान्छु भनेर कन्दाहारका राजकुमार सिद्ध भगवन्तनाथ आएर सल्यानको राणा मठमा उसले अखडा जमाएर बसे। पृथ्वीनारायण शाहलाई पश्चिमबाट आक्रमण हुन दिएन, पश्चिमतिरको वातावरण सँगालेर बसेको सिद्ध भगवन्तनाथ। र सिद्ध भगवन्तनाथपछि राष्ट्रगुरु योगी नरहरिनाथ हुनुभयो। उहाँ त खेचरी साधना गर्ने, खेचरी मुद्रा साधना गर्ने। 17 सालमा गोर्खामा काण्ड भयो, गोर्खाको बडा हाकिमले पक्रन खोजे, पक्रन सकेन। पर्सिपल्ट जुम्लामा फेला पर्यो, हेलिकप्टर थिएन, कसरी गयो त? खेचरी मुद्रा साधना गरेर आकाश मार्गबाट उडेर गयो। अब यहाँ चाहिँ नि दाङमा नारायण योगी अहिले हुनुहुन्छ कि हुनुहुन्न खै कुन्नी। नारायण योगी भनेको हाम्रो अहिले हुनुहुन्छ। एकजना नित्यनाथ योगी भनेर चाहिँ गुल्मीतिरको नित्यनाथ योगी, दिल्लीतिर धेरै बस्ने। एकपटक दिल्लीमा चाहिँ कस्तो भएको रहेछ भने भरे 5 बजे पुग्नु छ त्यो ठाउँमा, रेलमा जाँदा 10 घन्टा लाग्छ। अनि योगी नरहरिनाथ चुपो लाएर आफ्नै काममा बस्नुहुन्छ। 10 घन्टाको ठाउँमा 9 घन्टा भयो, 5 घन्टा भयो, 4 घन्टा भयो, 3 घन्टा भयो, जानुपर्छ 10 घन्टा। मान्छे उसले उसको मुख हेर्छ, उसले उसको मुख हेर्छ। त्यसपछि 15 मिनट बाँकी रह्यो, सबै आत्तिए, योगी आत्तिँदैन। अनि योगी नरहरिनाथले सबै ल पद्मासनमा बस, आँखा चिम्म गर भने ध्यानमा बसे। 15 मिनटपछि जहाँ जानु पर्ने थियो त्यहाँ रेलको बाटोमा 10 घन्टा लाग्नेमा 15 मिनट आँखा चिम्म गरेर त्यहाँ पठाइदिए। आफू मात्रै होइन, पुरालाई। त्यो कुरो नित्यनाथले आएर दाङमा भनेको, यस्तो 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 घटना घट्यो भनेर। नारायण योगी अहिले हुनुहुन्छ भने नित्यनाथले भनेको कुरो सुन्ने नारायण योगी। नारायण योगी भनेको चिन्तामणि योगीको मामा, नित्यनाथ भनेको चिन्तामणि योगीको दीक्षा गुरु।
भने योगी नरहरिनाथ भनेको चाहिँ यस्तो सिद्ध पुरुष हो, गोरखनाथको अंशावतार। र अब उहाँले कोटी होम लगाउनु भयो ठाउँ ठाउँमा। यो कोटी होम लगाएको 34औं अखाडा यो रहेछ। कोटी होम भनेको त वैदिक विधिको भयो, त्यहाँ त उपाध्याय ब्राह्मण बाहेक अरूले त स्वाहा स्वाहा गर्न पाउँदैन। उहाँले महिलाहरूलाई पनि कोटी होममा सामेल गराउनु भयो। महिलाहरूको छुट्टै कुण्ड, देवी गायत्री, महिला भनेको देवी हो, देवी गायत्री, ओम महालक्ष्मी विद्महे सर्वशक्ति च धीमहि तन्नो देवी प्रचोदयात् भनेर देवी गायत्रीबाट अनि हवन गराए महिलाहरूलाई। त्यो बाहुनी मात्रै छैन, सर्वजातको महिला चोखो नीति गरेर आऊ अनि देवी गायत्रीद्वारा कोटी हवन गराएको महिलालाई। अहिले महिला आन्दोलन, महिला सशक्तिकरण भन्छ नि राजनीति, त महिला सशक्तिकरण, महिलालाई चाहिँ यज्ञमा सहभागी बनाएको कसले? राष्ट्रगुरु योगी नरहरिनाथले। लामाहरूलाई चाहिँ नि सहभागी गराए। अहिले लामासँग सोधौँ त तिमीहरूको विद्या के हो भन्यो भने हामी अथर्ववेद, अथर्ववेद हो हाम्रो विद्या भन्छ। किनभने तपाईँहरू कतिपयलाई थाहा छ, पहाडबाट आउनुभएको छ, मङ्सिर धान पाक्न थाल्यो, पहेँलपुर भएको छ, लामाहरूले ओली बस्ने, असिना तर्काउने, धान काटिसकेपछि घरै पछि थैलो थाप्न आउने, एक पाती धान हालिदिने, त्यही होइन त? भने अथर्ववेदमा के छ? मेघ विस्फोटन विधि, हुनु नु गरेर चाहिँ सगर गर्ज्यो, असिना पर्न थाल्यो, त्यसले विस्फोटन गराइदिने अथर्ववेदमा। शत्रु स्तम्भन विधि, शत्रुले आक्रमण गर्न आयो, त्यसलाई स्तम्भ जस्तो टक्क खाँबो जस्तो अडाइदिने। बैरीको देशमा पहिरो हालिदिने, आफ्नो देशमा पहिरो थाम्ने, दैवी बैरीको देशमा महामारी रोग फैलाइदिने, आफ्नो देशको महामारी रोक्ने अथर्ववेद। ब्राह्मणहरूले किन त्यस्तो कर्म गरेन त? त्यो त मारण कर्म हो, ब्राह्मणहरू त सात्विक कर्म गर्ने हो। भनेपछि ब्राह्मणहरूले अब त्यो अथर्ववेदमा भएको शक्तिको प्रयोग गरेन, त्यसले लामाहरूले प्रयोग गरे अथर्ववेद। लामाहरूलाई पनि तिमीहरूले हवन गर, लामाहरूको अलग हवन कुण्ड हुमफट गरेको छ त्यहाँ, त्यो अथर्ववेदकै ऋचा पढेर। अनि अर्को कुरो, नेपालका जति पनि वज्रयानी बौद्धहरू छन्, नेवारहरू, वज्रयानी बौद्ध परम्पराको पूजा पद्धति र नाथ सम्प्रदायको गोप्य पूजा पद्धति एउटै छ। उता गोरखनाथ लाया थरको थापा मगर अनि सिद्ध लखन थापा भए। ती सिद्ध लखन थापाको सन्तान अहिले मनोकामनाका पुजारी। त्यो कुरो मगरले बुझ्नु पर्यो। अहिले गण्डकी प्रदेशका कोटहरूमा मगर पुजारी, बाहुन पुरेत। मगर भनेको मतवाली जात, बाहुन भनेको तागतधारी जात। त्यहाँ मतवाली र तागतधारीको भेद छ त? छैन। गण्डकीका कोटहरूमा मगर पुजारी, बाहुन पुरेत। हिजो पनि अलिकति कुरा भयो, दसैँ आउन थाल्यो, बडा दसैँ। घर त औँसीभन्दा अगाडि त सबैको घर त लिपपोत गर्छ। बाहुनको घरमा चाहिँ नि आफ्नो बारीको काल्लामा भएको डिलमा भएको केरा काटेर डालोमा राखेर भुस राखेर माथि काम्लोले छोपेर अगेनाको छेउमा राख्छ। अनि फुलपाती भएपछि देवपितृले चढाउनु पर्यो, बाहुनको घरमा केरा बसाउँछ। मगर पुजारीको घरमा उसको श्रीमतीले नुहाई धुवाई चोखो नीति गरेर मार्सी चामलको भात पकाउँछ र भातीको जाँड राख्छ, त्यो अगनाको छेउमा राख्छ। बाहुनको घरमा सप्तमीको दिनमा फुलपातीको दिनमा केरा बसाउँछ, मगर पुजारीको घरमा जाँड बसाउँछ। अनि कालरात्रिको मध्यराति मगर पुजारीले केराको पातमा भातीको जाँड लगाएर कालीलाई चढाउँछ भित्र। भित्र चाहिँ मगर पुजारी भित्र पसेर बाहिर निस्क्यो कि यसले जाँड चढायो भनेर जान्यो। मैले जाँड चढाए पनि भन्दैन, तैँले जाँड चढाइस् भने सङ्केत सङ्केतले बुझ्ने हो कुरो। मगर पुजारी भित्र पसेर बाहिर निस्केपछि अनि ब्राह्मण पुरोहितले हरिओम तत्सत भनेर सङ्कल्प गर्छ र अनि कालरात्रिको भोग सुरु गर्छ। त्यो तागाधारी मतवालीको भेद छ त त्यहाँ। भन्दाखेरि महासिद्ध गुरु गोरखनाथको वरदानबाट लखन थापा भने थापा मगर लाया थापा हुने सिद्ध भए। लखन थापाको कुरो छोडिदिउँ, रामशाहको पालाको कुरा। अहिले फर्पिङमा एउटा मगर लामा भएको छ, ताराको पूजा गर्ने। तिब्बतबाट चाहिँ आएको तारा परम्परा काठमाडौँको चाहिँ एउटा वज्राचार्यसँग रहेछ। त्यो वज्राचार्यबाट त्यो मगर लामाले सिकेर ताराको उपासना गर्ने। तिब्बतका ठुल्ठुला रिम्पोछेहरू ताराको पूजा गर्न पर्यो भने त्यो मगर लामाले ताराको पूजा गराउँछ। त्यहीँ छ, त्यही फर्पिङमै छ। मेरो कुरो पत्याउनु हुने भने मगरहरूले पनि बुझ्नु, तपाईँहरूले पनि बुझ्नुहोस्। ताराको पूजा गर्ने लामा मगर, त्यो गुरुङ तामाङ शेर्पा भोटे होइन, मगर। त्यस्तो किसिमले। अनि त्यो ताराको पूजा गर्ने मगर लामा बेला बेलामा गुहेश्वरीमा आउन पूजा गर्न आउँछ। गुहेश्वरी पीठमा तारा जगाउन त कहाँ आउनु पर्दो रहेछ त? गुहेश्वरी पीठमा आउनु पर्दो रहेछ। त्यस्तो किसिमको हाम्रो अन्तर सम्बन्ध हो। त्यसपछि संस्कृतको कुरो, संस्कृत एउटा भाषा हो। पहिले वैदिक कालमा यसले पढ्ने यसले नपढ्ने भन्ने थिएन। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यो हिन्दू सामाजिक व्यवस्थाको मूल आधार हो। तर ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र कसरी भयो त? चातुर्वर्ण मया सृष्टम गुणकर्म विभाग छ। गुण र कर्मको आधारमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रको निर्माण भएको छ। आफूमा जे गुण छ त्यो कर्म गर्छ। ब्राह्मण वर्णमा जन्म्यो, उसमा ब्राह्मणोचित गुण छ कि छैन त? ब्राह्मणोचित गुण छ भने ऊ ब्राह्मण बन्छ। क्षेत्री उचित गुण छ भने क्षेत्री हुन्छ। वैश्य उचित गुण छ भने वैश्य हुन्छ। के रङ्गढङ्ग केही पनि छैन त्यो शूद्र हुन्छ। शूद्रको कुलमा जन्म्यो, उसमा ब्राह्मणोचित गुण छ भने ऊ ब्राह्मण बन्छ। वैदिक परम्परा त्यो हो। तर जुन बेलादेखि वर्ण व्यवस्था जाति प्रथामा परिणत भयो, ब्राह्मणको कुलमा जन्मेको छ, ब्राह्मणोचित गुण छैन भने पनि ऊ ब्राह्मणै हुने। शूद्र कुलमा जन्मेको छ, ब्राह्मणोचित गुण छ भने ऊ शूद्रै बन्ने। जन्मना जातिमा परिणत भएपछि हिन्दू जातिको पतन भयो। अब नेपालको पनि भारतको पनि ज्योतिषशास्त्र एउटै हो। ज्योतिषमा सिद्धान्त, संहिता, होरा भन्ने हुन्छ। होरा भनेको चिना टिप्पणी हेर्ने, संहिता भनेको सकुन हेर्ने, सिद्धान्त भनेको ग्रह गणित गर्ने, पञ्चाङ्ग निर्माण गर्ने। त्यो पञ्चाङ्ग निर्माण गर्नेमा सिद्धान्त ज्योतिषमा सौर्य सिद्धान्त भन्ने एउटा गणित छ, के अरे ग्रन्थ छ, सौर्य सिद्धान्त। त्यही सौर्य सिद्धान्तको आधारमा नेपाल र भारतका ज्योतिषीहरूले ग्रह गणित गरेर पञ्चाङ्ग निर्माण गर्छन्। त्यो सूर्य सिद्धान्त कसले निर्माण गर्यो त? मय नाम गरेको महाअसुरले गरेको छ। मय नाम महाअसुर, त्यो त आर्य होइन, सुर असुर महाअसुर, त्यो सूर्य सिद्धान्तमा लेखेको छ। अरूले सूर्यलाई तपस्या गरेर रिझाउन सकेन, मय नामको असुर होइन महाअसुरले सूर्यलाई तपस्या गरेर रिझाएपछि सूर्यबाट चाहिँ वरदान पाएर मय नाम गरेको महाअसुरले सूर्य सिद्धान्त लेखे भने कुनै आर्यपुत्रले किन सूर्यलाई रिझाउन सकेन त? जसले जाने त्यही श्री गणेश। अहिले हामी श्रीमद् भागवत महापुराण सुन्छौँ। भगवान् वेदव्यासलाई 18 पुराणको रचयिता, 18 पुराणको सम्पादन गर्ने, 4 वेदको सम्पादन गर्ने भनेर भन्छ। व्यास कहाँ जन्म्यो? हिजो गुरु पूर्णिमाको दिनमा जन्म्यो, तनुको दमौलीमा। व्यासका बा पराशर ऋषि उपाध्याय बाहुन, आमा मत्स्यगन्धा डुङडुङ, त्यो माछा गराउने माझीकी छोरी होइन, माझीकी छोरी होइन राजपुत्री हो भन्ने पनि छ। राजपुत्री भए पनि त क्षेत्रिनी भयो नि त। बाहुनको क्षेत्रिनीपट्टिबाट जन्मेपछि त्यो बाहुन हुन्छ, त्यो क्षेत्री हुन्छ। तर भगवान् वेदव्यास, राजाको सिंहासन, ब्राह्मणको व्यासासन। अनि चौकामा बसेर भागवत भन्ने उपाध्याय बाहुनले म व्यास स्वरूपले व्यासासनमा रहेको छु भन्छ। ऊ त क्षेत्रिनीबाट जन्मेको, राजा त क्षेत्री भयो। अनि अर्को कुरो, अहिले हामीले प्रत्यक्ष व्यासबाट सुनेका छैनौँ भागवत। सुतोवाच सुतको मुखबाट सुनेका छौँ। व्यासले यसो भन्नुभयो, यसो भन्नुभयो, यसो भन्नुभयो भने सुतले भने। नैमिषारण्य नाम गरेको तपोवनमा 84,000 ऋषिश्वरहरूले सुतजीको मुखबाट पुराणको तत्त्वज्ञान सुने भन्छ। 84,000 ऋषि, ऋषि मात्रै होइन ऋषिश्वर। सुत भनेको के हो त? सुत भनेको छोरा। तर क्षेत्रीले ब्राह्मणीबाट जन्माएको सन्तान सुत कहलाउँछ, त्यसलाई वेद पढ्ने अधिकार छैन, त्यसको काम रथ चलाउने, ड्राइभरी। तर लोमस ऋषिको, रोमहर्षण ऋषिको एउटा सुत शिष्य रोमहर्षण ऋषि जस्तै तत्त्वज्ञानी रहेछ। अनि रोमहर्षण ऋषिपछि उनका सुत शिष्यले रोमहर्षण ऋषिको गति सम्हाले। त्यता क्षेत्रीले ब्राह्मणीबाट जन्माएको सुतको मुखबाट हामीले पुराण सुन्छौँ, अहिले सुतोवाच भने जानेको छ भने, बुझेको छ भने जसले पढे पनि हुन्छ। तपाईँहरू कतिपय स्वर्गद्वारी जानुभयो होला। स्वर्गद्वारीको महाप्रभु त्यो बाहुन होइन, गौतम ब्राह्मणको क्षेत्रिनीबाट जन्मेको छोरो। आमा क्षेत्रिनी, बाउ चाहिँ बाहुन, त क्षेत्री भयो स्वर्गद्वारी महाप्रभु। हामी देवी देवताहरू पनि भारतमै छन्, सिद्ध पुरुषहरू पनि भारतमै जन्मन्छन् भन्छौँ। महासिद्ध गुरु गोरखनाथको जन्म त नेपालको गोर्खामा भएको, आज त मगर कुलमा जन्म भएको भन्ने छ। त्यसको बारेमा पत्ता लगाउनु पर्छ। त्यस कारणले नेपाल यस्तो सिद्ध भूमि हो र शुद्ध आचरण भयो भने संस्कृत जसले पढे पनि हुन्छ। तर पेटभरि भैँसीको मासु खाएर आएको छ, सुँगुरको मासु खाएर आएको छ, डुङडुङ त्यो रक्सी गनाउँछ भने त्यो उपाध्याय बाहुन भए पनि त्यसलाई वेद पढ्ने अधिकार छैन, चौकामा बसेर भागवत भन्ने अधिकार पनि त्यो त शूद्र भएको। यहाँ जति पनि बटुकहरू छन् ब्रह्मचारी भेषमा बसेका, उनीहरूको एउटा आचरण संहिता हुनुपर्छ। यहाँ समावेशी समावेशी भने त्यो ठिक हो, तर समावेशी भन्दैमा फेरि घरमा जाने सुँगुरको मासु खाएर आउने, भैँसीको मासु खाएर आउने, जाँड खाएर आउने, यहाँ संस्कृत पढ्ने त्यो हुनु हुँदैन। आचरण शुद्ध हुनुपर्छ। आचरण शुद्ध भएपछि जसले पनि संस्कृत पढ्न पाउँछ। र यो छैन। अनि फेरि अर्को नाथ सम्प्रदाय भनेपछि त्यहाँ जातभात हुँदैन। यो त नाथ सम्प्रदायले चाहिँ चलाएको अखडा हो। नाथ सम्प्रदायमा जातभात हुँदैन। जातभात छ, गृहस्थीमा जातभात हुन्छ, तर कुनै उपाध्याय भयो भने शिखा सूत्र, शिखा भनेको टुप्पी काटेर, सूत्र भनेको जनै त्यागेर सन्यासी हुन्छ भने अनि उसको जात हुँदैन, उसको जात हुँदैन। जातभात भनेको गृहस्थीको। गृहस्थीमा पनि आफ्नो सत्य ज्ञान हुनुपर्छ। हिजो पनि मैले अलिकति चर्चा चलाएँ, काशीको राजा शिवशाहको पालामा अग्निहोत्र जगाउने भनेर छ। र त्यतिखेर पनि अहिले पनि मान्यता के छ भने उपाध्याय बाहुन बाहेक अरूले चौकामा बसेर भागवत बाँच्न पाइँदैन। अग्नि स्थापना गरेर आफ्नो घरमा त पाइयो, अग्नि स्थापना गरेर स्वाहा सोधा गरेर यजमानी गर्न पाइँदैन भन्यो। अग्निहोत्र जगायो उपाध्याय बाहुनहरूले, मुहुर्त टर्न थाल्यो, उपाध्याय बाहुनहरू सासी दिन थाल्यो, अग्नि प्रज्वलित हुँदैन, ल बर्बाद भयो, के गर्ने त, राजाको अगाडि बेइज्जत हुने भयो। अनि एकजना मान्छेले के हो, त्यहाँ एकजना बुढो छ, अन्न र वस्त्र त्याग गरेको, त्यसले नजानेको केही पनि छैन, तर त्यो जैसी हो के गर्ने हो, आपत परेर ल्याउँ। अर्कौँ झाँझर मारेका त्रिपाठीहरू, जगन्निवास त्रिपाठीको घटना हो यो, 18औँ शताब्दीको काशी राजा शिवशाहको पालक। ऊ छैन अन्न र वस्त्र त्यागेको, केराको सुप्लोको लङ्गोटी लाउँछ, पाटको चाहिँ कन्दनी लगाउँछ, फेरि उनीको पाखीलाई वस्त्रमा गन्ध रहन्छ, ओढ्न त पऱ्यो नि। अन्न र त्याग गरेको फलफुल मात्रै खाने, दुध पनि खाने। ऊ आए, यज्ञ कुण्ड त्यहीँ हो, पूजा सामग्री त्यहीँ हो, ऊ ल्याएर हुन फट भन्न साथ अग्नि प्रज्वलित भइहाल्यो। भनेपछि राजाले उपाध्याय बाहुनहरूको मर्यादा राखेर उपाध्याय बाहेक जैसीको घरसम्म चौकामा बसेर भागवत बाँध्न पनि पाउने, अग्नि स्थापना गरेर स्वाहा स्वधा गर्न पनि पाउने हक अधिकार दिए। त्यसपछि उहिले उहिले जग्गा दर्ता गर्दाखेरि कसैको तागु तगारो पानी घाट सन्धि सर्पण नपर्ने पट्ट बाँझो जग्गा दर्ता गर्दाखेरि त्यसरी दर्ता गर्थे। कसैको सन्धि सर्पण तागु तगारो पानी घाट नभएको पट्ट बाँझो जग्गामा जगन्निवास त्रिपाठीले यो मेरो भनेर खाँबो गाडिदिएपछि उसको हुने राज्य उसको वीरता। यो कथा होइन, 18औं शताब्दीको अर्कौँ झाँझर मारेको जगन्निवास त्रिपाठीको कथा घटना हो यो। त्यस कारणले उपाध्याय बाहुन भनेर हुन्छ र मनैमा पापै पाप छ भने अग्नि प्रज्वलित हुन्छ, अग्नि खुसी हुन्छ। ऊ त अन्न र वस्त्र त्याग गर्यो। त्यस कारणले आचरण शुद्ध भयो भनेदेखि वेद जसले पढ्न पनि पाउँछ, कर्म जसले गरे पनि पाउँछ। ऊ भारतमा संस्कृत समावेशी छ, भारतमा समावेशी छ संस्कृत, जसले पनि पढ्न पाउँछ त्यहाँ। तर आचरण शुद्ध हुन पर्यो। अहिलेको यहाँ त अहिले होस्टेल भन्छन्, उहिलेको गुरुकुल आश्रम, गुरुकुल आश्रम हो यो। त्यस कारणले यहाँ बसेर संस्कृत पढ्ने बटुकहरू, विद्यार्थीहरू, ब्रह्मचारीहरू घरमा गएर सुँगुरको मासु खान हुँदैन, भैँसीको मासु खाँदैन, जाँड खान हुँदैन, बासी भात खान हुँदैन, नुहाइधुवाइ चोखो नितो गर्नुपर्छ, आचार संहितामा रहनुपर्छ। र अब मैले अघि नै भने अहिलेको समय र परिस्थिति वैदिक धर्म, संस्कृति, संस्कृत भाषा बाहुन र जोगीको विपरीतमा छ। अब समावेशी संस्कृत भाषा र साहित्य समावेशी भएन भने संस्कृत भाषा मासिन्छ। नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मीकि विद्यापीठमा एउटा थारूले एउटा कुमालले आचार्य गरेको छ। उनीहरू त्यो संस्कृत विश्वविद्यालय अन्तर्गतको विद्यापीठहरूमा पढाउँछन्। एउटा विश्वकर्मा आचार्य पढ्दैछ संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मीकि विद्यापीठमा। उसले आचार्य पास गरेपछि त प्राध्यापक चाहिँ ऊ प्राध्यापक हुन पाउँदैनछ भन्ने छैन। उसले त त्यहीँ पढाउने भयो वाल्मीकि विद्यापीठमा। त्यो कामीले पढाएको, शिक्षकले पढाएको उपाध्याय बाहुन त्यो पढ्ने कि नपढ्ने त, त्यस्तो किसिमको परिस्थिति छ। तर भने नि आचरण शुद्ध हुनु पर्यो। समावेशी संस्कृत भएन भने संस्कृत हराउँछ, संस्कृत हराएपछि संस्कृति हराउँछ, नेपाल राष्ट्र हराउँछ। त्यस कारणले यो गुरुकुलले जुन समावेशी संस्कृत शिक्षा दिएको छ त्यो धेरै राम्रो। अब यसको माताहतमा चाहिँ धार्मिक वन छ 12-13 बिघाको, त्यसको सदुपयोग गर्न पर्यो। यो त पूर्व पश्चिम राजमार्गको, यो मध्य नेपालमा पर्यो। मैले एउटा आवश्यक के देखेँ भने अघि यहाँ चाहिँ नि सभागृहको शिलान्यास हुँदैछ भने त्यो राम्रो हो। एउटा धर्मशाला, एउटा गेस्ट हाउस चाहियो यहाँ। गेस्ट हाउसको आवश्यक मैले देखेको छु। त्यसको पनि वातावरण, म धन भएको व्यक्ति होइन, राजनीतिको राजनीति मसँग धन पनि छैन, राजनीति पावर पनि छैन। तर धर्मशाला निर्माणको लागि यसो कतै मिलिहाल्छ कि एउटा भूमिका म निर्वाह गर्छु। यहाँ धर्मशाला भयो भने यात्रीहरू यहाँ आउँछन्, कोही बस्छन्, कोही भात पकाउँछन्, खान्छन्, जान्छन्। कति भारतीय यात्रीहरू आएर बाटोमा बस बिसाएर लुगा धोएर त्यहीँ भात पकाएर खाएको हामी देख्छौँ। तिनलाई यहाँ यस्तो छ है भनेर चाहिँ नि प्रचार प्रसार गऱ्यो भने सुविधा हुन्छ। अनि अर्को कुरो, अहिले गोरखपुरको गोरखनाथ धेरै प्रचार प्रसार भयो। गोरखनाथको जन्मभूमि नेपालको गोर्खा उपेक्षित अवस्थामा छ। अहिलेको सरकारले पनि उपेक्षा गरेको छ, जनताले पनि उपेक्षा गरेको छ। र गोरखपुरको गोरखनाथमा माघे सङ्क्रान्तिको दिनमा खिचडी चढाउँछ, पकाएको होइन, काँचो खिचडी। सबभन्दा पहिले नेपालको गोर्खा दरबारबाट गएको खिचडी चढाउँछ। तर अहिले त्यो परम्परा टुट्यो, त्यो परम्परा टुट्यो। नेपाल सरकारले त्यो परम्परा टुटायो, हामीले पनि टुटाउनु हुन्न भनेर। तर अहिले केही गोर्खालीहरू आफ्नो नागरिकको तर्फबाट खिचडी लिएर गए, आदित्यनाथसँग भेट्यो, ल पहिले तिमीहरूले ल्याएको खिचडी चढाऊ भने आदित्यनाथ महाराजबाट आज्ञा भएर खिचडी चढाएको छ। र अब यो चाहिँ नि श्रीनाथ गुरु यहीँ हुनुहुन्छ, खेसरनाथ गुरु यहीँ हुनुहुन्छ, गोरखपुरको चाहिँ नजिकमा छ। अब यो आश्रमले त्यसको पहल गर्न पर्यो। श्रीनाथ गुरुले भन्नुभयो नवल परासीतिर 52 बिघा जग्गा छ अरे, त्यहाँ खिचडी चढाउने। अब त्यो चाहिँ नि कालले खायो कि त्यो गुठी छ, त्यो गुठीको बारेमा पनि सोधखोज गर्न पर्यो। कालले खाएको पनि हुनसक्छ समय र परिस्थितिले। त्यही कारणले अब पहल गरेर गोर्खा दरबारको दरबार हेरचाह अड्डाले पठाउने हो त्यो कुरो। र अब त्यहाँ पहल गरेर नेपालको अग्राधिकार छ, सबभन्दा पहिले नेपालको गोर्खा दरबारबाट गएको खिचडी चढाएपछि त्यहाँका महन्त महाराज अहिलेका चाहिँ उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथले चढाउनुहुन्छ अनि अरू दुनियाँदारले चढाउँछ। त्यो पहल गर्न पर्यो यो आश्रमले। त्यसपछि यहाँ यस्तो योगी नरहरिनाथले स्थापना गरेको समावेशी संस्कृत शिक्षा दिने यस्तो किसिमको आश्रम छ भनेर यसको व्यापक प्रचार प्रसार गर्न पर्यो। अनि यो अब वन जङ्गलको उपयोगिता के गर्ने त? गुर्जो मात्रै रोपे पनि हजारौँ हजारौँ किलो हामीले यहाँबाट बेच्न सक्छौँ। अब आसामको 12 मुठे गाई पालेपछि त्यसको अर्बुद रोगै निको हुन्छ भने त हाम्रो खेचरनाथै त्यसको चाहिँ प्रमाण छ। त्यसको गहुँत बेच्न सक्छौँ, गोबर बेच्न सक्छौँ, त्यसको यतापट्टि आय अर्जन हुन्छ। त्यसपछि अब अहिले जति पनि बटुकहरू छन्, जति पनि जातीय भेदभाव नगरिकन 5 जना बटुकलाई हो जङ्गलको बिचमा सुरक्षित ठाउँमा आश्रम बनाएर खेचरी मुद्रा साधना गर्ने योग सिकाउनु पर्यो। त्यो खेचरी मुद्रा हराइसक्यो, अहिले छैन। त्यो खेचरी मुद्रा साधन कहाँ छ त भने महासिद्ध गुरु गोरखनाथले रचना गरेको मेघमाला, त्यही मेघमाला पढेर चाहिँ लामाहरू ओली बस्ने हो, त्यही मेघमाला पढेर आसिना तर्काउने हो। अहिले गुम्बाका लामाहरूसँग छ त्यो खेचरी मुद्रा साधना गर्ने, योग साधना गर्ने, योग साधना गरेर आफ्नो तालुलाई गिलो बनाउने भने अब त्यो फर्पिङको त्यो मगर लामासँग गएर कुरा राख्यो भने उसले खेचरी मुद्रा साधना गर्ने लामा पठाइदिन सक्छ। यहाँ उतापट्टि आयुर्वेदको खेती गर्ने, गाईको पालन गर्ने, संस्कृत पनि पढ्ने, संस्कृत पनि फेरि व्यावसायिक संस्कृत पढाउनु पर्यो, ज्योतिष पढाउनु पर्यो, तन्त्र पढाउनु पर्यो, आयुर्वेद पढाउनु पर्यो, अनि व्यवसाय पाइन्छ। खेचरी मुद्रा साधना गरेर सिकाएपछि भोलि विश्वका मान्छे खेचरी मुद्रा साधना गर्न यो चाहिँ धार्मिक वनमा आउँछ, धार्मिक वनमा आउँछ। त्यस कारणले अब अरू कुरा गर्दै गरौँला। अब तपाईँहरूको पनि मनको किरो मर्या छैन होला, म पनि तपाईँहरूसँग म आज त मैले बोल्दै गएँ, तपाईँहरूको कुरो सुन्न पाइनँ। म हिउँदमा आउँछु, 2 रात बस्ने गरेर आज 2 दिन बसौँला, त्यतिखेर राम्रोसँग सत्सङ्ग गर्ने, तपाईँहरूको कुरो पनि मसँग सुन्ने, तिमीले त गफै गर्यौ बाबु, त्यो होइन, कुरा यसो यसो हो भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ। यो कुरोलाई अझ प्रष्ट पारिदिनुहोस् न भनेर भन्न सक्नुहुन्छ। 2 दिनको सत्सङ्ग गर्ने, हिउँद लाएर म आउँछु, हामीहरूको सद्भाव बढोस्। र योगी नरहरिनाथले जुन स्थापना गरेको यो कोटी होम अखण्ड छ, यसलाई यसले राम्रो व्यवस्था गरेर अगाडि बढाउँ। अब गोरक्ष पीठाधीश्वर यहीँ हुनुहुन्छ मृगस्थलीको, अब खेचरनाथ यहीँ हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ। यसको संरक्षकै मेयर साहब भएपछि त हामीलाई कुरै कुरा धन्दा छैन। यसो कुरो यसो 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 भन्ने कुरो म पनि भनौँला कुराहरू। मैले अघि नै भने म धन दिउँ भने धन छैन, पावर दिउँ भने राजनीतिक व्यक्ति म होइन, तर कुरो यसो हो भनेर भन्न सक्छु। र अब हिउँदमा भेटौँला है भन्ने बाचा गर्दै बिदा हुन्छु। र हामी बिचको सद्भाव सधैँ कायम रहोस्।